यत्तिकै कुरा गर्दाखेरि सानो सानो कुरा त यहाँनिर अब युट्युबतिर लगेर जाग्दैछन् र दाईहरूले फोन गरेर कस्तो गरेछन् मलाई। त्यही भएर आजभोलि म मौन बस्नु कारण यो होइन। यो अब मान्छेहरू यो पागल हो भनेर जानेपछि त्यसलाई चलाइराख्नु त महापागल हो नि त। कुकुर हो भनेर जानेपछि त कुकुरले टोक्यो भन्दा पनि कुकुरलाई टोक्नु हुन्न भनेर म चुपचाप बस्याउँ। तर पनि घरि न घरि यताबाट खोज्दा उताबाट खोज्दा कहिलेकाहीँ अब दिमागले नै हामीलाई पनि त रिस उठ्छ नि, दिमाग चड्किन्छ नि त, मान्छे हो नि त हामी पनि, त्यही हो क्या। कसले गाली गरेको तान्दा तान्दै गर्दा अब तर मलाई केही नि फरक, यिनीहरूले मलाई नराम्रो राइट तर यिनीहरूले मेरो कुरा काट्दैमा मेरो केही हल्लिन्न, मलाई केही फरकै परेन, मलाई मतलबै लागेन। आज कुरा कुन कुरामा कुरा आयो आज भन्नुहुन्छ भने तिनीहरूलाई हिजो नि के भन्यो रे भने क्या छुन्छन् किन भन्छु कि साथीहरू, हामीले छुन्नौँ त नि, उनीहरूले छुने किन, बोल्न पर्ने बाध्य गराउँछन् कि। हिजो हामी मन्दिर गयो तिमी दिदी बहिनी, हामी वान पिस लगाएर, दिदीले कोट लाउनु भएको थियो, अनि चाहिँ वान पिसै लगाएको थियो, उनको बाक्लो खालको लगाएर गयौँ। मैले खैरो खैरो कलरमा लगाएको थिएँ, ब्राउन कलरमा, दिदीले कालो कोट अनि भित्रबाट कालो सेतो धर्का भएको वान पिस लगाएर जानुभएको थियो। अनि लाइमा कुरै थिएँ अरे क्या, मन्दिर जाँदा कुर्ता सुरुवाल लाउनुपर्छ अरे, यति लामो सिन्दुर लाउनुपर्छ अरे, ए बाहु होइन कुरा चाहिँ किन निकाल्ने होला नि कि यार। हामी कुर्ता लाम, साडी लाम, कट्टु लाम, हामी उसमा जाऊँ, बिकिनी ड्रेसमा जाउँ, हामी नाङ्गै जाउँ, किन मतलब लाग्दो, किन चासो लाग्दो मान्छेहरूलाई। हिजो निकालेर हिजो है म बोल्न नचाहँदा नचाहँदा पनि एक दुई शब्द बोल्न पुगेँ, रिस उठ्यो मलाई होइन, रिस उठ्यो। फेरि आज चुपैचाप बस्यौँ, चन्द्रगिरी गयौँ, बाबुलाई चन्द्रगिरी घुमाएँ, आयौँ, एकछिन घुम्यौँ, धेरै बेर नै घुमेनौँ। म त चार पाँचचोटि गइसकेँ, अब मैकै मान्छे गइरहेको छु। खासै एकछिन सरर घुमायौँ, चिसो चिसो नि भयो, पहिला त गर्मी नै छ, अहिले त त्यति साह्रो चिसो छैन। अनि पछि हावा चल्न थाल्यो, हातमा औँलाहरू चिसो होला जस्तो भयो, झऱ्यौँ क्या हामी। झरेपछि दिदीले अब घुम्न जाने, बाबु घुम्न आइरहेछ, कता कता जानु पर्ने, लुगाहरू ल्याएको छैन, लुगा नि घरमै छ, बाबुलाई रुमले देखाउँछु, घर घर आउँछु भनेर अब बाबुलाई लिएर गएँ है। कमेन्ट आएछ एउटीको, दिदीको आइडीमा आमा छोराको फोटो भिडियो राखेछन्, मुहामा बाबुले पब्लिक नभएपछि माथि स्टिकर राखेर आयो। आउँदाखेरि के अरे यो चाहिँ कति नम्बरको भनेर एउटाले कमेन्ट ठोकिन्छ क्या, कुरा चाहिँ त्यहीबाट निस्क्यो क्या। अनि त्यो मलाई यति रिस उठ्यो क्या, मैले त्यसलाई कराएर आएको वास्तवमा बटा मारेर सिसा मिलेर। अनि यहाँनिर फेरि के कुरा थप्न ल्याएँ भने यसको फेरि यो अर्की चाहिँको, ए त्यसको छोरा हुँदै होइन, छोरा भएदेखि अनुहार देखाउँथे रे, त्यसको छोरा भए मुत मात्रै होइन गु पनि खान्छु भने रे भने, जे बोले नि उनी यार, जे बोले नि उनी भनेर गु खान्छ नि, गु खाएको मुत खाएको भन्दा नि तल्लो त पुगिसक्यो त किन खान पऱ्यो? अनि कुकुरभन्दा नि तल्लो स्तर पुगेपछि उसले गु मुत खान जरुरी छैन क्या साथीहरू, उसलाई गु मुत खुवाएर हामी ठुलो हुँदैनौँ क्या, हो कि नै भन्नु न। उसले गु मुत खान्छ भनेर उसलाई खुवाउनकै लागि मैले साबित गर्नुपर्छ जस्तो, मलाई त्यो गर्नुपर्छ जस्तो लाग्दैन क्या मलाई। गु भन्न जाने चलाउने किन क्या। अनि अर्को कुरा, यसको छोरा होस् या नहोस् उसलाई मतलब लिनुपर्ने कारणै छैन, उसले त्यहाँ बसेर कुरा गर्नुपर्ने कारणै छैन। छोरा भए पनि होस्, भाइ भए पनि होस्, दाइ भए पनि होस्, भतिज भए पनि होस्, मामा भए पनि होस्, काका भए पनि होस्, उसलाई त बालै नलिने हो नि त मिनाको विषयमा त। अनि छोरा होस् कि नहोस्, ल जोसुकै होस् त, मिनाको जोसुकै होस्, उसले त्यहाँ भुक्नुपर्ने आवश्यकता छ र? त्यही भएर मैले एक दुई शब्द बोलेको है यहाँनिर, फेरि किन बोलेको भन्नु होला तपाईँहरूले पनि यो कुराले क्या यार। जोसुकै होस् मिनाको, ऊ जोसुकै होस् ल, जोसुकै होस् ल, अब उसले यो मैले मुत मात्रै गुनी खान्छु भनिरे भन्दै आउँछन्, यहाँ फेरि कमेन्ट कुदाउन आउँछन् हेर्नु होइन। उसले गु खाएर पनि, उसले मुत खाएर पनि उसलाई साबित गर्नुपर्छ जस्तो मलाई लाग्दैन क्या। किन गरे साबित? उसलाई किन साबित गर्न पर्यो? उसले भोलि डिएनए टेस्ट गरेर ले भन्ने, अनि त्यसले जे जे भन्यो हामी त्यतै गर्दै हिँड्ने हो र भने। अचम्म। नि छोरा भेटी खुसी छ, उसको आमा बुवा भेटी खुसी छ, एक्सेप्ट गरे खुसी छ ऊ, सबैको साथ छ उसलाई, खुसी छ ऊ। हिजो दिन उसलाई के गरे के पाइन त्यो मतलब छैन, आज दिन उसलाई सबै कुरा पाएकी छ। उसलाई मैले आफूले सकेसम्म, आफ्नो दिमागले भ्याएसम्म, आफूले जानेसम्म, मैले सकेसम्म उसलाई सपोर्ट गरेको छु। मैले के गर्दा मलाई बेटर हुन्छ, मैले कसैसँग सल्लाह लिएर गरेँ होइन। पाएँ होला दिदीले साथी सर्कल, धेरै साथीहरू बनाए उसले, मैले देखेको पनि छु। कतिले चित्त दुखाए, कति यथावत अहिले पनि राम्रै सम्बन्धमा साथीहरू छन्। धेरै दिदीबहिनी दाजुभाइहरू पनि दिदीले बनाएकी छ। सबैले आफ्नो तरिकाबाट सबैले सपोर्ट गरे, कसैले आर्थिक सपोर्ट गरे, कसैले सानोतिनो गिफ्टहरू दिएर सपोर्ट गरे, कसैले मेन्टली सपोर्ट गरे, अब यो कुरा यस्तो भनेर सम्झाए कतिले होइन, कतिले के गरे, सबैले आफ्नो तर्फबाट सबैले गर्ने सपोर्ट आयो भने कतिले खुट्टा ताने, कतिले गिराए, कतिले बेइज्जत गरे, सबै आफ्नो ठाउँमा छन् कि। र मेरो दिमागले जे भ्यायो मैले त्यो गरेँ क्या, मलाई त्यो लाग्छ क्या।
मैले आज उसलाई किन यस्तो गरेँ भन्नु चाहिँ भनेर तपाईँहरूले मलाई क्वेसन गर्नुहुन्छ भने मेरो एन्सर यही नै हो क्या। आज एक्लो भएको कारण उसलाई सबैले हेप्यो कि कस्तो हुन्छ भने हामी छोरी मान्छेलाई पोइको हेला संसारको हेला अरे क्या। उसको न पोइ छ, न आमा छ, न बाउ छ। हाम्रो नेपालमा एकल नारी प्रशस्तै छन्, डिभोर्स गरेर बस्ने नारीहरू अनि प्रशस्तै छन् क्या, एकल नारीहरू प्रशस्तै छन्। एकल नारी हो भनेर मैले सपोर्ट गरेँ होइन, उसको कोही पनि नभएको कारणले मैले सपोर्ट गरेँ हो। न उसको साथमा छोरा थियो, न उसको साथमा दाई थियो, न उसको साथमा भाइ थियो, न उसको साथमा आफन्ती थिए, न उसको साथमा आमा थियो, न उसको साथमा बाउ थियो, न उसको साथमा पोइ थियो क्या। त्यो भएर मात्रै मैले उसलाई सपोर्ट गरेँ हो क्या। तपाईँहरू यसरी बुझ्नुहोस् है, तपाईँहरू यसरी चाहिँ बुझ्नु है। मैले त्यो कारणले मात्रै मैले दिदीलाई सपोर्ट गरेँ हो, किनकि समय परिस्थितिले के थाहा यार साथीहरू। अहिले मलाई सराप छ नि, त्यसको पोइको र त्यसको डिभोर्स भइरहेको छ सराप दिने भनेर मलाई हजारजना सुनाए क्या, भन्न सकिन्न। भोलिको दिनमा मेरो पनि राम्रो हुन्छ भन्ने ग्यारेन्टी त छैन नि, छ त छैन नि। समय परिस्थितिले मान्छेलाई कहाँ के गराउँछ, कोसँग कति बेला छुट्याउँछ, कति बेला भेटाउँछ, त्यो मेरो चाहिँ यस्तै हुन्छ भनेर हामीले एकदम ठोक्का गर्नु गलत हो कि। तर मैले मिना दिदीलाई साथ सपोर्ट गर्नु कारण चाहिँ यही हो है साथीहरू। मैले भन्नुपर्दाखेरि मैले उसलाई चाहिँ उसँग कोही पनि नभएको कारण दिदी कमसेकम स्ट्रङ हुन्छ कि उस्तै मान्छे हुन्थ्यो र यति कुरा सोच्थ्यो भने त्यो मान्छे अहिलेसम्म जीवित हुँदैन थियो क्या। तर यस्ता कुराहरू उसले अलिक बेच्चा बच्चा केटाकेटी जस्तो छ, अहिले भर्खर सम्झायो भने अहिले भर्खर पछाडि बच्चा जस्तै हरेक कुरा बिर्सिदिन्छ क्या। त्यो टाइपको छ दिदी, मैले भेटेअनुसार, मैले बुझेअनुसार होइन। म त अहिलेसम्म हिँडेको छु, खाएको छु, उसँग बसेको छु, हिँडेको छु, यताउति गरेको छु, उसलाई त मैले बुझेको छु नि त राम्ररी, उसको बानी व्यवहार, उसको आचरण सबै बुझेको छु क्या। तर उसले एकदमै सिरियसली गएर सोच्थ्यो भने मान्छे अहिलेसम्म जीवित हुँदैन थियो। यदि जीवित हुन्थ्यो भने ऊ पुरै मेन्टली भइसक्थ्यो क्या त्यो दिदी। उसको जिन्दगीमा यति धेरै उतार चढाव आएको छ क्या लाइफमा। र आज हिजोको दिनमा उसले आफ्नो कारणले अब कसैको लैलैमा लागेर अल्लरेपना देखाएर जे गरेर उसले त्यो बाटो अँगालो नि, त्यो बाटोले अहिले उसलाई एकदमै पछतावा भयो नि त। यतिखेर उसले सब थोक त्याग्यो क्या। अनि यतिखेर उसलाई सबै पब्लिकमा लगेर कोही साथी सर्कल, कोही दिदी बहिनी, कोही दाजुभाइ सबैले उसलाई रोडमा पुर्यायो क्या। उसलाई रोडमा पुर्याएर दोस्ना बनाउँदा मैले उसलाई सहारा दिएर उसको घरसम्म डोर्याएर उसको आमा बुवासँग नजिक बनायो, उसको छोरासँग नजिक बनायो। मेरो धर्म यति नै हो। अब यति भयो भने कम्तीमा यसलाई एउटा सहारा मिल्छ, यसले जिउन सक्छ। एउटा छोरा, एउटा आमा बाउ उसको साथमा भएपछि संसार उसको साथमा हुन्छ। पोइ त मैले उसको साथमा बनाउन सकेको छैन होइन, त्यो भनेर म उसको पिछा लागेर उसलाई मैले त्यहाँसम्म डोर्याएर साथ दिएको क्या मैले। त मलाई सोच्दा तपाईँहरूले चाहिँ अब अन्यथै कसैले के भन्नुहुन्छ, यस्तो बिग्रेको भत्किएको गाईमा पछि लाएर हिँडेर तेरो घर पनि यस्तो होला। र मलाई त कतिसम्म मेरो मानहानि भएको छ, कति चरित्र हत्या गरेको छ त्यसले। यहाँ युट्युबतिर हेर्नु, मलाई कतिसम्मको आरोप लगाएको छ, भएको आरोप लगाएको भए त म एक्सेप्ट गर्थेँ, सपनामा पनि कल्पना गर्न नसकेको आरोप लगाएको छ त्यसले मलाई। ल भन्नुहोस्,